एक दिनको कुरा हो, एउटा व्यापारी दुईवटा पिंजडामा एउटा एउटा सुगा राखेर उस्तै उस्तै सुगा उस्तै उस्तै पिंजडा बाटोमा राखेर बेच्नका लागि बसिरहेको थियो। आउने जाने मान्छेहरूले सुगाको मूल्य सोध्दै गए। व्यापारीले बतायो, एउटा सुगाको मूल्य 5 रुपैयाँ, अर्को सुगाको मूल्य 100 रुपैयाँ। हेर्दाखेरि सुगा पनि उस्तै थिए, पिंजडा पनि उस्तै थिए र दुईवटा सुगा एउटै बेलामा जन्मिएका र उस्तै सुगा थिए, पिंजडा पनि उस्तै थियो। तर व्यापारीले भन्दै थियो एउटा सुगाको मूल्य 5 रुपैयाँ, अर्को सुगाको मूल्य 100 रुपैयाँ। आउने जाने मान्छेहरूले सोध्दै गए, व्यापारीले यही जवाफ दिँदै गयो। कति मान्छेहरूले कौतूहलता राखे, सुगा उस्तै छ, पिंजडा पनि उस्तै छ, मूल्य चाहिँ किन फरक? व्यापारीले मुसुक्क हाँसेर जवाफ दिन्थ्यो, त्यो कुरा लगेर पालेपछि मात्रै थाहा हुन्छ भनेर जवाफ दिन्थ्यो। त्यही बाटो हुँदै राजा सवारी भए र राजाले सुगा देखेपछि किन्ने मनसाय व्यक्त गरे। राजाले सुगाको मूल्य सोधे। व्यापारीले मूल्य बतायो, महाराज यो सुगाको 5 रुपैयाँ, यसको 100 रुपैयाँ अथवा 100 रुपैयाँ। अनि राजाले प्रश्न गरे, सुगा उस्तै छ, पिंजडा उस्तै छ, किन एउटाको 5 रुपैयाँ अर्कोको किन 100 रुपैयाँ? व्यापारीले मुसुक्क हाँसेर जवाफ दिए, महाराज पालेपछि मात्रै थाहा हुन्छ, अहिले त केही थाहा हुँदैन, देख्दा उस्तै देखिन्छ। राजाले यो विचार गरे, पैसाको मलाई कमी छैन, दुईटै सुगा किनेर लान्छु, के फरक रहेछ विचार पनि गर्छु। दुईवटै सुगा किनेर लगे, लगेर दरबारमा राखे। राखेपछि राति भयो। बिहान उठिसकेपछि एउटा सुगाले महाराज शुभ प्रभात भन्यो, राजालाई सम्मान गर्यो, शुभ प्रभात भन्यो, विभिन्न खालका सकारात्मक भजन कीर्तनहरू गाउन थाल्यो। अनि अर्को सुगाले भने विभिन्न खालका नकारात्मक शब्दहरू, विभिन्न खालका रफ शब्दहरू बोलेर राजालाई तथानाम गाली गर्न थाल्यो कि यो ठाउँमा यो पिंजडामा ल्याएकोमा राजालाई गाली गर्न थाल्यो। जबकि त्यो केही शब्दहरू सुगाले प्रयोग गरेका शब्दहरू हामीले प्रयोग गर्न पनि नसक्ने खाले, अथवा फोहोरी शब्दहरू, गलत शब्दहरू, रफ शब्दहरू प्रयोग गरेर सुगा बोल्न थाल्यो। अनि राजाले तत्काल महसुस गरे, है 5 रुपैयाँ र 100 रुपैयाँको फरक त यहाँ पो रहेछ भनेर। अब यसको फरक के हो त? उस्तै सुगा उस्तै पिंजडामा एउटै समयमा एउटै गुणबाट दुईवटा जन्मिएका सुगाहरू यस्तो फरक किन भए भनेर बुझ्नका लागि राजा व्यापारीकोमा पुगे, तत्काल व्यापारीकोमा पुगे। अनि व्यापारीलाई सोधे, सुगा व्यापारीलाई सोधे, यस्तो दुईटा सुगा सेम समयमा जन्मेका सेम सुगामा यस्तो फरक कसरी भयो? एउटा चाहिँ यति राम्रो कुरा गर्छ, एउटा चाहिँ यति नराम्रो कुरा गर्छ, यो फरक कसरी भयो भनेपछि व्यापारीले उत्तर दिन्छ, महाराज यो सुगा जन्मिन चाहिँ एउटै समयमा एउटै आमाबाट जन्मिएका सुगा हुन् र उस्तै पनि छन्, उत्रै पनि छन्, तर कुरो के हो भने एउटा सुगा एकदमै संस्कारयुक्त घरमा पालिएको थियो र एउटा सुगा चाहिँ एकदमै खराब संस्कार भएको घरमा पालिएको थियो। मैले उचित र सही संस्कार भएको घरमा पालिएको सुगालाई 100 रुपियाँ मूल्य राखेँ भने एउटा संस्कारविहीन घरमा पालिएको सुगालाई 5 रुपियाँ मूल्य राखेको थिएँ। हजुरले यसको फरक त देख्नुभयो नि मूल्यमा भनेर व्यापारीले प्रश्न राख्यो उल्टै राजालाई। राजाले भने हो रहेछ, चिजको मूल्य भनेको बाहिर देखेर त्यसको मूल्य थाहा हुँदो रहेन रहेछ, भित्र उसको संस्कार कस्तो छ, उसको आनी बानी व्यवहार कस्तो छ भन्ने कुराले मान्छेको मूल्यको निर्धारण गर्छ। त्यो कारणले गर्दा यो कथाको सार के हो भने हामीहरूले हाम्रा बालबालिकालाई पढाइको अलावा संस्कारको कुरा सिकाउँ। पढाइले मात्र, मान्छेको बाहिरी आवरणले मात्र मान्छेको मूल्याङ्कन गर्दैन, मान्छेको संस्कार कस्तो छ, आनी बानी व्यवहार विचार आचार कस्तो छ भन्ने कुराले मान्छेको मूल्य निर्धारण गर्छ। अब हामी हाम्रो बालबालिकालाई 5 रुपैयाँ मूल्यको बनाउने कि 100 रुपैयाँ मूल्यको बनाउने भन्ने कुरा त्यो हामीमा भर पर्दछ। त्यो कारणले गर्दा बालबालिकाहरूलाई पढाइको अलावा उचित संस्कार सिकाउँ भन्ने यो कथाको मूल आशय हो। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।